नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानल टिएसबीमा। आज म आइसकेको छु नयाँ भिडियो लिएर। आज म कुरा गर्दैछु नेपाल भर्सेस क्यानाडाको चाहिँ ओडिआई सिरिज जुन सुरु हुँदैछ आजबाट, त्यसको बारेमा कुरा गर्न आएको छु। अनि जो जो फर्स्ट टाइम आउँदै हुनुहुन्छ मेरो च्यानलमा, don't forget to subscribe this channel TSB। अनि जो जो चाहिँ अब रिटर्निङ भ्युवर्स हुनुहुन्छ, मेरो अब पहिलेदेखि नै फलो गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। सो यसरी नै सपोर्ट गर्दै जानु होला। Don't forget to let me know your opinions after you watch this video in the end है। तपाईँहरूको विचार के छ भिडियोको बारेमा त्यो पनि लेख्दै जानु होला। It's already been more than 7 months भनौँ न होइन, 7 मन्थसम्म चाहिँ नेपाली ओडिआई सिरिज खेलेको छैन, ओडिआई खेलेको छैन। सो अब नेपाली टिमको लागि पनि just like other teams as well, Nepali टिमको लागि पनि अलिकति अप्ठ्यारो चाहिँ हुन्छ होला just to get in the groove of ODI। अब विगतको चाहिँ अब चाहिँ श्रीलङ्कामा भएका होइन, त्यो त्यति राम्रोसँग त्यो सिरिज हुन सकेन, तर त्यही पनि जति खेल्यो नेपाली त्यति राम्रो खालको चाहिँ पर्फर्मेन्स दिएको छैन। But anyways I am hoping that because नेपालको चाहिँ अलिकति टिम राम्रो छ, कम्बिनेसन राम्रो छ compare to Canada and Oman, I think नेपालले चाहिँ यो सिरिज राम्रैसँग जित्छ होला। मेरो विचारमा चाहिँ नेपालले गर्नुपर्ने कुरा भनेको यो सिरिजमा चाहिँ just to not make any kind of experiment, जे छ नेपालको स्ट्रेन्थ त्यसमै चाहिँ स्टिक गरेर खेल्यो भने I think this series gonna be a bit easier than other series that are upcoming होइन। साथीहरू, अब यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भन्दाखेरि आज जुन ओडिआई हुँदैछ नि, मेपल लिफ ग्राउन्ड भन्दो रहेछ क्यानाडामा होइन। अनि यसको चाहिँ अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि last internationals both T20Is and ODI चाहिँ धेरै पहिलाको रहेछ क्या, धेरै पुरानो रहेछ, अलमोस्ट 2010 2009सम्मको चाहिँ एउटा ग्याप रहेको रहेछ। अब प्रब्लली त्यहाँ लोकल म्याचेसहरू त भइरहेको होला, तर यो खासै त्यति इन्टरनेसनल म्याचेसहरू भएको रहेनछ होइन पास्टमा चाहिँ। त्यही पनि अब यसमा चाहिँ के छ भन्दाखेरि यसको अलिकति मैले हेरेको थिएँ पास्टको रिजल्ट्सहरूको कुरा गर्दाखेरि चाहिँ अलिकति हाई स्कोरिङ ग्राउन्ड चाहिँ होइन होइन, अब अलिकति थोरै नै स्कोर बन्छ होला, अनि थोरै नै स्कोरमा पनि टिम्सहरूले जितेको भन्ने खालको चाहिँ देखिएको छ हिस्ट्री यो ग्राउन्डमा है। So we can expect that नेपालले चाहिँ अब टस जितेर पहिला बलिङ गरे पनि, पहिला ब्याटिङ गरे पनि, जे गरे पनि I don't think there is gonna be a lot of score। नेपालले चाहिँ अब पहिला टस जितेर चाहिँ ब्याटिङ गऱ्यो भने I think we have to aim for 250, 250को नजिक नजिक पुग्न खोज्यो भने चाहिँ I think नेपाललाई सजिलो हुन्छ। तर नेपालले चाहिँ पहिला बलिङ गर्नु पऱ्यो भने चाहिँ we have to realize the fact that होइन क्यानाडाले पनि त्यति राम्रोसँग चाहिँ स्कोर गर्न सक्दैन। अनि हामीले चाहिँ क्यानाडाको चाहिँ सिङ्गल डबल रोक्न सक्यो भने I think they will come into pressure very quickly। 10-11 वर्ष अगाडिको चाहिँ इन्फर्मेसनको आधारमा कुरा गर्ने हुँदाखेरि चाहिँ यो पिच अलिकति स्लो नै छ। सो स्लो भएको कारणले गर्दाखेरि चाहिँ we cannot expect a very high scoring game भनौँ न होइन। सक्दो राम्रो खेल्ने प्रयास गर्ने हो। अनि because we have lack of information, ठ्याक्कै यस्तो हुन्छ या यस्तो हुनसक्छ भने गाह्रै हुन्छ होइन। This is a very tricky situation for Nepal, किन भन्दाखेरि चाहिँ यसमा खेल्न गाह्रै हुन्छ, we don't have any references है, त्यो कारणले गर्दाखेरि। तर म चाहिँ के भन्छु भन्दाखेरि लेट्स चाहिँ नेपालले चाहिँ पहिला टस जिते पनि it would be very very ideal to bat first है, किनकि नेपालले चाहिँ सेकेन्ड इनिङ्समा ब्याट गर्दाखेरि maybe Nepal will come into pressure। So the best situation for Nepal, best strategy for Nepal might be to win the toss and bat first। So मेरो प्लेइङ इलेभेनमा हुनुहुन्छ आज कुशल भुर्तेल, आसिफ शेख होइन, रोहित पौडेल, अनि त्यसपछि आरिफ शेख, त्यसपछि चाहिँ कुशल मल्ल, त्यसपछि चाहिँ दिपेन्द्र सिंह एरे, त्यसपछि चाहिँ सोमपाल कामी, त्यसपछि करण केसी, त्यसपछि रिजन ढकाल, त्यसपछि सन्दीप लामिछाने, त्यसपछि चाहिँ ललित राजवंशी। आजको इलेभेनमा चाहिँ मैले के मेक स्योर गरेको छु भन्दाखेरि चाहिँ I want to play 5 specialist bowlers, किनकि आजको गेममा चाहिँ it's gonna be very very useful। अनि अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ विगतका म्याचेसहरूमा चाहिँ मेपल ग्राउन्डमा चाहिँ के देखेको छ भन्दाखेरि मिडियम फास्ट बलर्सहरूले चाहिँ मिडियम पेसर्सहरूले चाहिँ एकदमै सक्सेस पाएको होइन। सो त्यो कारणले गर्दाखेरि आज आरिफ शेखको बलिङ प्लस आरिफ शेखको batting could be very very significant। त्यसपछि अर्को सिग्निफिकेन्ट खेलाडी आजको लागि मेरो विचारमा चाहिँ ललित राजवंशी हुन सक्नुहुन्छ, किनकि I think the Canadian team will prepare very well against Sandeep Lamichhane। त्यो कारणले गर्दाखेरि I think Canadian batters will go after Lalit Rajbanshi। Interesting कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ because Sandeep लामिछानेको पेस अलिकति बढी छ and Lalit Rajbanshi is a left arm bowler, त्यसले गर्दाखेरि I think they will make a lot of mistakes against Lalit Rajbanshi। I'm predicting that Lalit Rajbanshi will get a lot of wickets today। त्यसै गरी आरिफ शेखले पनि केही विकेट्सहरू पाउनुहुन्छ होला आज। अब ठ्याक्कै कस्तो खालको चाहिँ ट्र्याक छ भन्ने कुराहरू थाहा भएन, तर बेस्ड अन प्रिभियस इन्फर्मेसन पहिलाको जस्तो पिच छ भने चाहिँ अर्को सक्सेसफुल खेलाडी for today could be Kushal Malla। पनि अब बलिङ र रिदम चाहिँ अलिकति स्लो भएको कारणले गर्दाखेरि I think he is also gonna get some kind of purchase है। So watch out for Kushal Malla, watch out for Lalit Rajbanshi and watch out for Arif Sheikh। अनि त्यसपछि अर्को भइहाल्यो यहाँ आज I think कुशल भुर्तेलले पनि राम्रो खालको ब्याटिङ गर्नुहुन्छ, किनकि अब based on his performance against Sri Lanka Development Board होइन, त्यति बेला उहाँले चाहिँ अब जस्तो खालको चाहिँ एउटा टेम्परामेन्ट देखाएर खेल्नु भएको थियो, based on that performance I am predicting that Kushal Bhurtel will also be very very successful today। Sompal Kami र करण केसीबाट त हामीले जहिले नै एक्सपेक्टेसन राखि नै हाल्छौँ होइन, उहाँहरू ओपनिङ बलर्स पनि हुनुहुन्छ, पनि हामीले केही न केही खालको चाहिँ पर्फर्मेन्स एक्सपेक्ट गर्न सक्छौँ। र रिजन ढकाल पनि left arm bowler, medium pacer भएको कारणले गर्दाखेरि let's say तपाईँले चाहिँ आज खेल्न पाउनुभयो भने I think this is gonna be Very good opportunity for you to होइन make your mark in the Nepali cricket team. तपाईँको लागि चाहिँ आज पिचले सपोर्ट गर्छ होला। सन्दीप लामिछानेको विरुद्धमा चाहिँ धेरै खालको टिम्सहरूले प्रिपरेसन राम्रै गर्नुहुन्छ होइन। So I'm expecting that Canadian टिमले पनि त्यही गर्नुहुन्छ होला। सो त्यसको बेसिसमा चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ ललित राजवंशीको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ, किनकि ललित राजवंशीको बल अलिकति फ्लाइट पनि हुन्छ, अलिकति पेस पनि स्लो छ, उहाँको लेफ्ट आर्म पनि हुनुहुन्छ, पिचले पनि सपोर्ट गर्छ होला। सो उहाँको लागि आज एकदमै राम्रो खालको अपर्च्युनिटी चाहिँ हुनसक्छ है। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अल्दो हाम्रो बलर्सहरूले चाहिँ आज राम्रो खालको पर्फर्मेन्स दिए पनि ब्याटर्सहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि प्लिज ब्याट 50 ओभर्स फुल। तपाईँले पहिलो ब्याटिङ गर्ने चान्स पाउनुभयो भने फर्गेट अबाउट कति चाहिँ नेपालको टोटल हुन्छ, नेपालको टोटल 150 हुन्छ कि 200 हुन्छ कि 300 हुन्छ कि, यस्तो कुराहरूमा चाहिँ आज नअल्झिनु होला। सो don't think about कति चाहिँ स्कोर बनाउनु पर्छ, थिङ्क अबाउट कि हामीले चाहिँ 50 ओभर चाहिँ कसरी खेल्ने, 50 ओभर चाहिँ हामीले कसरी चाहिँ कम्प्लिट गर्ने, यस्तो कुरामा ध्यान दिनु होला। किन भन्दाखेरि चाहिँ दुइटै टिम जसले चाहिँ फुल 50 ओभर्स खेल्छ र जसले चाहिँ राम्रोसँग खेल्छ, राम्रोसँग चाहिँ स्कोर गर्छ, I think त्यसैले नै यो गेम जित्छ। मेरो विचारमा चाहिँ I'm very very hopeful that नेपालको लागि आज यो विन अलिकति सजिलो हुन्छ होला, एज लङ एज नेपालले एक्सपेरिमेन्ट गर्दैन, एज लङ एज नेपालले चाहिँ आउट अफ the box गरेर चाहिँ खेल्दैन, जे नेपालको स्ट्रेन्थ हो त्यसमा बेस भएर चाहिँ नेपालले खेल्यो भने I think आजको म्याच सजिलै हुन्छ। अबाउट दिपेन्द्र सिंह ऐरी साथीहरू, आज चाहिँ होइन नेपालको लागि जति इम्पोर्टेन्ट बलिङ हुनेवाला छ त्यति नै इम्पोर्टेन्ट फिल्डिङ पनि हुनेवाला छ। सो रोहित पौडेल एन्ड दिपेन्द्र सिंह ऐरीको चाहिँ इलेक्ट्रिक फिल्डिङले गर्दाखेरि if you can manage to run out a couple of batters on the Canadian side, I think त्यो पनि नेपालको लागि चाहिँ राम्रो हुन्छ होला। बिगिनिङ अफ this video म तपाईँलाई भनेको थिएँ कि नेपालले चाहिँ सिङ्गल डबल्स रोक्नुपर्छ, किन भन्दाखेरि त्योभन्दा बाहेकको चाहिँ धेरै अप्सन्सहरू कनेडियन ब्याटर्सलाई नहुनसक्छ होइन। सो त्यो कारणले गर्दाखेरि नेपालले अलिकति चोक गर्न सक्यो भने चाहिँ फिल्डमा होइन with the help of Dipendra Singh Airee and Rohit Paudel नेपालले चाहिँ क्यानाडालाई चाहिँ थोरै नै रन्समा चाहिँ रोक्न सक्छ होला। त्यो गर्न सकेको खण्डमा चाहिँ नेपाललाई चेज पनि गर्न सजिलो हुन्छ। सो यो गेम नेपालले जितेको खण्डमा चाहिँ होइन I think that नेपाललाई यो सिरिज जित्न पनि सजिलो हुन्छ होला। किन भन्दाखेरि मैले भने तपाईँहरूलाई यसमा धेरै एक्सपेरिमेन्ट गर्नुपर्ने केही पनि जरुरी छैन क्यानाडामा होइन। नेपालले चाहिँ क्यानाडा विरुद्धमा राम्रै खालको रेकर्ड पनि राखेको छ। सो यहाँ एक्सपेरिमेन्ट धेरै नगरिकन होइन आफ्नो स्ट्रेन्थमा बसिकन अर्को चाहिँ ग्राउन्डले याले चाहिँ पिचले चाहिँ कस्तो खालको चाहिँ सपोर्ट दिन्छ त्यसको बेसिसमा चाहिँ नेपालले खेल्न सक्यो भने I think this is gonna be very very easy. तपाईँहरू सोच्दै हुनुहुन्छ र मैले चाहिँ कस्तो खालको चाहिँ एक्सपेरिमेन्टको कुरा गर्दैछु भनेर। मैले चाहिँ के एक्सपेरिमेन्ट गर्न सक्छ नेपालले भन्न खोजेको भन्दाखेरि चाहिँ नेपालले चाहिँ अब म्याक्सिमम् ब्याटर्सहरू खेलायो भने चाहिँ गल्ती हुन्छ होला मेरो विचारमा चाहिँ। किन भन्दाखेरि अब एउटा बलरले पर्चेस पाउला नपाउला, विकेट पाउला नपाउला, तर पाँचवटा स्पेसलिस्ट बलर्सहरूले चाहिँ डेफिनेटली राम्रो पर्फर्मेन्स दिने हाल्नुहुन्छ होइन। कुशल भुर्तेलले पनि स्पिन गर्न सक्नुहुन्छ, अर्को हाम्रो रोहित पौडेलले पनि गर्न सक्नुहुन्छ, अर्को भनेको दिपेन्द्र सिंह ऐरीले पनि गर्न सक्नुहुन्छ। तर आजको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अल्दो सबैजना अलराउन्डर्स नै हुनुहुन्छ एक किसिमले, आजको लागि चाहिँ I'm going with bowlers who can bowl slow naturally होइन। सो जसको चाहिँ फ्लाइट छ, फर इक्जाम्पल ललित राजवंशी हुनुभयो, अर्को हुनुभयो हाम्रो रिजन ढकाल, अर्को हुनुभयो हाम्रो कुशल मल्ल जसको चाहिँ रिदम पनि स्लो छ होइन। सो आरिफ शेखको पनि रिदम पनि स्लो छ, बल पनि स्लो नै हुन्छ। यो चाहिँ मेरो आफ्नो अब्जर्भेसन हो, let's see if I'm gonna be correct today. अर्को कुरा साथीहरू, because क्यानाडाले चाहिँ क्यानाडामा खेल्दैछ होइन, उसको आफ्नो होम कन्डिसन्स हो। सो let's suppose that नेपालले चाहिँ पहिलो बलिङ गरेर चाहिँ क्यानाडालाई ब्याटिङ गर्न बोलायो भने I'm guessing that क्यानाडाले चाहिँ पावर प्लेमा टिकेर खेल्छ होला। सो नेपालले चाहिँ टार्गेट गर्ने भनेको चाहिँ मिडल ओभर्समा होइन, किनकि त्यति बेला चाहिँ I think क्यानाडाले चाहिँ धेरै खालको मिस्टेक्सहरू चाहिँ गर्छ होला होइन। पावर प्लेमा चाहिँ क्यानाडाले गर्दैन होला किनकि they must be accustomed to their own conditions होइन। तर मिडल ओभर्समा चाहिँ नेपालले चाहिँ अलिकति बुद्धि पुऱ्याएर चाहिँ अलिकति बलिङ चेन्जेसहरू गरेर चाहिँ मैले तपाईँलाई अघि भनेको जस्तै फर इक्जाम्पल म भएको भए चाहिँ के गर्थेँ भन्दाखेरि वान एन्डबाट चाहिँ सन्दीप लामिछानेलाई बलिङ गराउँथेँ। I am expecting that the Canadians will have a very good strategy against Sandeep Lamichhane. So अर्को एन्डबाट चाहिँ ललित राजवंशीले बलिङ गर्नुभयो भने अलिकति स्लोवर वान्स फाल्नुभयो भने उहाँको चाहिँ अब बलिङ एङ्गल्सहरू पनि अलिकति डिफ्रेन्ट छ, अलिकति उहाँले स्लोवर वान्सहरू फाल्न सक्नुभयो भने लेफ्ट आर्म बलर पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि सन्दीप लामिछानेको हेल्प थ्रुबाट चाहिँ ललित राजवंशीले पनि केही न केही खालको चाहिँ आज पर्चेस पाउनुहुन्छ होला है। So watch out for these things today. साथीहरू, एज अ जेनरल स्ट्राटेजी चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि Nepali cricket team should also be thinking about कसरी चाहिँ फिल्डर्सहरूलाई चाहिँ 30 यार्ड सर्कलभन्दा बाहिर राखेर चाहिँ we have to play in such a way that we are waiting for the ball होइन। सो त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि they will be forced to play singles and doubles. त्यो गर्दाखेरि चाहिँ Nepal can aim for run outs र त्यो गर्न नसकेको खण्डमा चाहिँ नेपालले चाहिँ क्याच आउट गर्ने पनि अपर्च्युनिटी पाउन सक्छ होला। सो नेपालको लागि यो चाहिँ एकदमै सिग्निफिकेन्ट स्ट्राटेजी हुनसक्छ होइन, to push the fielders outside the 30 yard circle. त्यसले गर्दाखेरि चाहिँ I think they'll come into the pressure. So यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ होला।
अर्को नेपालको स्ट्राटेजी चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ because नेपालसँग कति धेरै अप्सन छ नि त होइन बलरको रूपमा चाहिँ, सो नेपालले चाहिँ आफ्नो बलर्सहरूलाई रोटेट गर्न सक्छ। मैले अरू म्याचेसहरूमा चाहिँ नेपालले चाहिँ कति धेरै बलर्सहरू रोटेट गरेको, धेरै खालको चाहिँ रोटेसन गर्नु हुँदैन भन्ने खालको कुराहरू गरेको थिएँ। तर आजको म्याचको लागि चाहिँ म के भन्छु भन्दाखेरि प्लिज रोटेट गर्नु होला। रोटेट गर्नुभयो भने I think उनीहरू कन्फ्युज हुन्छन् आज चाहिँ। अनि मैले तपाईँहरूलाई अघि भनेको जस्तै they'll have a very good plan against Sompal Kami, Karan KC and Sandeep Lamichhane. So अरू बलर्सहरूले चाहिँ यो कुराहरू ध्यान दिनु होला, तपाईँहरूको लागि एकदम राम्रो अपर्च्युनिटी छ आज। If you guys can spread your field outside the 30 yard circle, तपाईँहरूले चाहिँ एकदम राम्रो पर्चेस पाउनुहुन्छ है। सो नेपालको लागि अर्को थर्ड स्ट्राटेजी भनेको चाहिँ के हुन्छ भन्दाखेरि, र यो स्ट्राटेजी भन्दा पनि एक किसिमको चाहिँ एउटा भनौँ न मैले चाहिँ रिक्वेस्टै गरेको नेपाली क्रिकेट ब्याटर्सहरूको लागि, please don't throw away your wickets today. आज तपाईँहरूले टिकेर खेल्नै पर्छ। तपाईँहरूले टिकेर खेलेर 180 पनि बनाउनु भयो भने it is gonna be very very difficult for Canada है। सो त्यहाँ गएर चाहिँ अब एकजना आउट भयो, अर्को पनि आउट भएको छ, थर्ड पनि आउट भएको छ, फोर्थ पनि आउट भएको छ, यसरी चाहिँ नखेल्नु होला। यस्तो खालको चाहिँ एउटा ट्रेन्ड भइसकेको छ नेपाली क्रिकेट टिममा है। So please, it's a humble request from a Nepali cricket fan, आज चाहिँ तपाईँहरूले आफूलाई अप्लाई गरेर खेल्नु होला। आज चाहिँ सबैजनाले चाहिँ बरु रन बने बन्छ, स्ट्राइक रेट भए हुन्छ हुँदैन, एभरेज भए हुन्छ हुँदैन, but we'll stay there and we'll try to play our best game according to the conditions. र ब्याटिङ डिफिकल्ट हुन्छ म तपाईँलाई अघि भनेको जस्तै। अर्को चाहिँ नेपालको लागि चाहिँ एउटा भनौँ न रिक्वेस्ट या चाहिँ सजेसन चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले विकेट पाउनु भएन भने don't panic. आजको गेममा चाहिँ it does not really matter, किन भन्दाखेरि यसै पनि यसमा चाहिँ धेरै रन्सहरू चाहिँ स्कोर गर्न सक्दैन। Even if you not getting wickets, don't panic है। सो प्यानिक गर्दै जाँदाखेरि चाहिँ रोहित पौडेलको के देखेको छ भन्दाखेरि you start changing your field क्या होइन, अनि त्यो फिल्ड चेन्ज गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, उसको चाहिँ ब्याटरको चाहिँ प्रेसर अफ हुन्छ अनि तपाईँमाथि चाहिँ प्रेसर आउँछ, अनि त्यसले गर्दाखेरि चाहिँ ब्याटरलाई स्कोर गर्न सजिलो हुन्छ। सो मैले के भन्न खोजेको भन्दाखेरि रोहित पौडेल स्पेसली तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने what I'm trying to say is that तपाईँले चाहिँ आफ्नो चाहिँ स्ट्राटेजीमा स्टिक हुनु होला होइन, तपाईँ चाहिँ कन्सिस्टेन्ट स्ट्राटेजी लिएर जानु होला। र if I was you, if I was the captain, म चाहिँ के गर्थेँ भन्दाखेरि I would stick to my strategy. मैले चाहिँ आफ्नो फिल्डर्सहरूलाई चाहिँ 30 यार्ड सर्कलभन्दा बाहिर राख्थेँ, specially in the middle overs, and I would wait for them to loft the balls होइन, अनि म चाहिँ क्याच आउट गर्थेँ। यस्तो खालको चाहिँ एउटा सिम्पल स्ट्राटेजी लिएर चाहिँ आजको म म्याच अप्रोच गर्थेँ। तेरो लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एज अ स्ट्राटेजी नेपालले चाहिँ राम्रो फिल्डिङ गर्नै पर्छ आज चाहिँ होइन। अब क्याचेसहरू ड्रप नगर्नु होला, अलिकति फिल्ड चाहिँ अलिकति टाइट गर्नु होला, अलिकति फिल्डिङ चाहिँ अलिकति सार्प गर्नु होला। त्यो गर्ने बित्तिकै I think they'll automatically come into the pressure र त्यो हुने बित्तिकै नेपाललाई चाहिँ धेरै नै फाइदा हुन्छ यो गेममा है। आज चाहिँ नेपालको लागि एकदम राम्रो अपर्च्युनिटी छ यो गेम जित्नको लागि र आजको गेम जितेको खण्डमा नेपालले सिरिज पनि जित्न सक्छ, किनकि एउटा मोमेन्टम बिल्ड हुन्छ। र म अलिकति समराइज गरिदिन्छु आजको मेरो एनालिसिस। आजको लागि चाहिँ नेपालको तर्फबाट चाहिँ ललित राजवंशी, आरिफ शेख, कुशल मल्लबाट चाहिँ we can expect some wickets in my opinion. त्यसै गरी ब्याटरबाट चाहिँ कुशल भुर्तेल एन्ड दिपेन्द्र सिंह एरी एन्ड रोहित पौडेलबाट चाहिँ मैले के एक्सपेक्टेसन राखेको छु। र आजको लागि चाहिँ प्रोबेब्ली अल राउन्ड पर्फर्मेन्स चाहिँ कुशल मल्ल एन्ड आरिफ शेखले दिनुहुन्छ होला है। So let's see what happens है, let's hope for the best. र मेरो तर्फबाट चाहिँ नेपाली क्रिकेट टिमलाई अल the best, राम्रोसँग खेल्नु होला प्लिज होइन। Again, don't do any experiments, आज एक्सपेरिमेन्ट गर्नु पर्दैन, प्ले टु your strengths होइन and win the match for Nepal. र साथीहरू, यति भन्दै म आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। I hope you guys enjoyed my video. तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला। And until next time, until next time भनेको अब I will also make a post match video about this match है त। So until tomorrow, until next time, I will see you again. Tata, bye.